नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर लाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बागलुङका 27 वटा बाढी पहिरोबाट उच्च जोखिममा। बागलुङ जिल्लाका 27 वटा मनसुनजन्य प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका छन्। जिल्लाभर देशका 10 स्थानीय तहका 85 वटा मध्ये 27 वटा उच्च जोखिममा रहेको पाइएको हो। जिल्ला विपद व्यवस्थापन समिति बागलुङले बर्खाको समयमा हुन मनसुनजन्य प्राकृतिक प्रकोपको स्थानीयकरण तथा जोखिम क्षेत्र सूचीकृत गर्दै 27 वटा उच्च जोखिममा राखेर सतर्कता अपनाउन भनेको थियो। विपद व्यवस्थापन समितिले प्रकोपको स्थानान्तरीकरण, सङ्कट पहिचान निकाय लगायत भूमिका निर्धारण, मनसुनको बेला हुन सक्ने पहिरो, बाढी, चट्याङ जस्ता प्रकोपबाट स्थानीय तहका वडामा पर्ने उच्च जोखिम, मध्यम जोखिम, निम्न जोखिम पर्ने स्थानीय तहका ओडाको स्थानान्तरण गरेको छ। प्रकोपको स्थानान्तरीकरण गर्दा पहिरोको प्रकोप 1 नम्बरमा परेको छ। विगत वर्षाको बाढी पहिरोको प्रवृत्तिलाई विश्लेषण गर्दा बडीघाट गाउँपालिकाको बडीघाट खोलाको तटीय बस्ती काठे खोला गाउँपालिका 5 बिहु काउले क्षेत्र, बेरुङ गाउँपालिका 1 र 4 वडा, निसी खोला गाउँपालिका 7, गलकोट नगरपालिका 1, 2 र 3, गैदी खोला र दमखोलाका तटीय क्षेत्र, बागलुङ नगरपालिका 1 मालढुङ्गादेखि कालीगण्डकी नदीका तटीय क्षेत्र, जैमनी नगरपालिकाका कालीगण्डकी नदीका तटीय क्षेत्र, काठेखोला गाउँपालिका 2 अक्षत्य बजार, दबिल्ला क्षेत्र, तमान गाउँपालिकाको बोङ्गादोभान क्षेत्र उच्च जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी रमेश ढकालले जानकारी दिए। मध्य पहाडी लोकमार्गको बागलुङ निसी खण्ड अन्तर्गत बागलुङ नगरपालिका 3 बोक्सेको पहिरो, काठेखोलाको टापु काले, गलकोट नगरपालिकाको नेराठी, हटिया, बानिया, नेवा क्षेत्र, बडीघाटको खरबाङ, राक्से, गलाचौर, खैलार, खार, बालुवा, तुरतुरे, ढोरपाटनको खप्तरिवाङ पहिरो, तारखोलाको सिले साँधी तारखोला तटीय क्षेत्र, काली गण्डकी करिडोरको गलुवा, धापेखोला, सिरिङकैया, टुडुवाङ, जैमनी घाट, बेलबगरलाई पहिरोको उच्च जोखिममा सूचीकृत गरिएको छ। पहिरोको प्रकोपबाट अधिकांश स्थानीय तहका ओडा प्रभावित भएको तथ्याङ्कमा उल्लेख भएको छ। स्थानीय तहबाट प्राप्त विवरणको आधारमा 27वटा ओडा उच्च जोखिममा, 31वटा मध्यम जोखिम र 17वटा ओडा निम्न जोखिममा रहेका छन्। यस वर्षको मनसुनमा पहिरो प्रकोपको कारणले 30,000 जनसङ्ख्या प्रभावित हुने सम्भावना उल्लेख गरिएको छ। पहिरोको जोखिममा रहेका झण्डै 20 विद्यालय पहिरोको कारण पूर्ण तथा आंशिक रूपमा भत्किएर पठन पाठन बाध्य पुग्न आकल गरिएको छ। पहिरो गएको ठाउँमा उद्धार तथा राहतको लागि तुरुन्तै स्थानीय तह, नेपाली सेना, नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटीको उद्धार टोली घटनास्थलमा पठाउने निर्णय भएको छ। यदि ठुलो नै पहिरो गएर धेरै जनसङ्ख्या प्रभावित भएको छ भने तुरुन्तै बहुक्षेत्रगत द्रुत लेखोजोको टोली घटनास्थलमा पठाई विस्तृत सूचना सङ्कलन गर्ने निर्णय भएको प्रजीय ढकालको भनाइ छ। सूचना सङ्कलनको आधारमा स्थानीय तह र विषयगत क्षेत्र अगुवाले राहत तथा उद्धार सम्बन्धी कार्य सुरुवात गर्ने, स्थानीय तह र नेपाल रेडक्रस सोसाइटीले अस्थायी रूपमा बसोबास मिलाउनको लागि कार्य गर्ने साथै प्रभावितको लागि अस्थायी टहरा वा सुरक्षित आश्रयस्थलमा राख्ने व्यवस्था मिलाउने तयारी गरिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काली गण्डकीमा आएको बाढीले बगायो 9 घर। गएको शनिबारदेखिको अविरल वर्षाको कारण पर्वत स्याङ्जा गुल्मीको समथल सेतीबेडीका 9 घर बाढीले बगाएको छ। सेतीबेडी बजारमा रहेका स्याङ्जाको गल्याङ नगरपालिका 5 का 8 घरधुरी र पर्वतको बिहादी गाउँपालिका 6 का शालिग्रामको एक घरधुरी बाढीले बगाएको। मंगलबार बिहान उर्लिएको काली गण्डकी नदीको पानीको भेल 25वटा घरभित्र पसेर क्षति पुगाएको थियो। मंगलबार दिउँसो बहाव केही घटेपछि साँझ फेरि बढेर बगाएको स्थानीयवासी तिलक पराजुलीले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय केशवराज नेउपाने, लक्ष्मी नेउपाने, रेशमलाल नेउपाने, गोपाल सुनार, शक्ति श्रेष्ठ, माया श्रेष्ठ र विक्रम श्रेष्ठ लगायतको घर बाढीले बगाएको थियो। अहिले विस्थापित बनेका परिवारलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। काली गण्डकी र सेती खोला दुवैको बहाव बढेर पर्वत र स्याङ्जा जोड्ने सेती खोला माथिको पुलबाट पानी बग्न लागेपछि बजारवासीमा रुवाबासी छाएको थियो। अहिलेसम्म मानवीय क्षति भने नभएको पराजुलीले जानकारी दिएका छन्। बाढीले भत्काएका घरबाट बजारवासीले अति आवश्यक वस्तुहरू निकालिएको थियो। अहिले स्याङ्जातर्फको बजार पूर्ण रूपमा विस्थापित हुने खतरा रहेको छ। त्यसैगरी विश्वकै ठुलो शालिग्राम शिला डुबानमा परेको छ भने शिला नजिकै रहेका सतलहरू समेत बगाइएको छ। सेती त्रिवेणीमा रहेको प्रहरी चौकीले विस्थापित भएका घरधुरीलाई सुरक्षित स्थानमा सार्न र सतर्कता अपनाउन आग्रह गरिरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हावाहुरी र वर्षाले मकै बालीमा क्षति। केही दिनदेखि भइरहेको वर्षा र हावाहुरीले बैतडीका विभिन्न स्थानमा मकै बालीमा क्षति पुर्याएको छ। जिल्लाको सूर्यनय, दोगडा, केदार गाउँपालिका, पुर्चौडी नगरपालिका विभिन्न स्थानमा वर्षा र हावाहुरीले क्षति पुर्याएको हो। घोगा लाग्ने बेला मकैमा क्षति पुर्याएको किसानहरूले बताएका छन्। दोगडा केदार गाउँपालिकाका विभिन्न स्थानमा वर्षा र हावाहुरीले मकै बाली क्षति पुर्याएको स्थानीय हरिश जोशीले जानकारी दिए। वर्षा र हावाहुरीले मकै भाँचिएपछि भोकमरी हुने भन्दै किसानहरू चिन्तित बनेका छन्। जिल्लाको पुर्चौडी नगरपालिकाका विभिन्न स्थानमा मकैमा क्षति पुगेको किसानले बताएका छन्। वडा नम्बर 1 र 7 मा हावाहुरी सहितको वर्षाले मकै बालीमा व्यापक क्षति पुर्याएको छ। मकै ढलेर नष्ट भएपछि आफूहरूलाई निकै समस्या भएको सूर्यनयका स्थानीय किसान नरेन्द्र विष्टले बताए। वर्षा नहुँदासम्म किराले मकै बालीमा क्षति पुर्याएको र वर्षापछि मकै ढलेर झन क्षति भएको छ। यसैबीच जिल्लाको मुख्य खाद्य बालीहरूको रूपमा रहेको मकैमा क्षति पुगेपछि मकैको उत्पादन घट्ने अनुमान रहेको छ। हरेक वर्ष मकै बालीमा विभिन्न कारणले क्षति हुँदै आएकोले मकैको उत्पादन घट्दै गएको छ। बैतडी मकै जोन क्षेत्र भए पनि विभिन्न कारणले मकै बालीमा क्षति हुँदै आएको छ। मकै बालीमा फौजी किरा, विभिन्न जङ्गली जनावर, विभिन्न प्रकोपले मकै बालीमा क्षति पुग्दै आएको कृषि ज्ञानेन्द्र बैतडीले जनाएका छन्। बैतडीमा 14,500 हेक्टर क्षेत्रफल जमिनमा मकै खेती गरिँदै आए पनि विभिन्न कारणले मकै बालीमा क्षति हुने गरेको छ। मकै उत्पादनका हिसाबले जिल्लामा राम्रो उत्पादन हुने गरेकोमा विभिन्न कारणले उत्पादनमा हरास आउने गरेको कृषि ज्ञानेन्द्र बैतडीका कृषि प्रचार अधिकृत नरेन्द्र बहादुर चन्द्रले बताएका छन्। पछिल्लो 2-3 दिन वर्षा यता मकैमा फौजी किराले नोक्सानी पुर्याउने गरेको छ भने वर्षातका बेला पनि क्षति हुने गरेको छ। यस्तै जङ्गली जनावरबाट समेत मकै जोगाउन निकै मुस्किल भएको किसानले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। देशभर वर्षाको सम्भावना, बाढी पहिरोबाट 24 घण्टे चेतावनी। मनसुन भित्री यता दैनिक वर्षा हुने क्रम जारी। मौसम पूर्व अनुमान महाशाखाका मौसमविद हरि भट्टराईका अनुसार अहिले शनिबार बिहान 6:38 बजे सोद्धा पनि पश्चिम क्षेत्रका 4वटा प्रदेशमा वर्षा भइरहेको छ। अहिले गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश केही स्थान तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि माध्यम वर्षा भइरहेको छ। उनले नेपाल खबरसँग भने। मौसम पूर्व अनुमान महाशाखाले जारी गरेको मौसम पूर्व अनुमान बुलेटिन अनुसार आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा साथै गण्डकी प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाको बुलेटिन अनुसार आज राति प्रदेश नम्बर 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, प्रदेशका केही स्थान तथा बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। हिजो राति अलि बढी वर्षा भयो र आज दिनभर पनि भारी वर्षाको सम्भावना छ, मौसमविद भट्टराईले भने। आज रातिबाट भने वर्षा अलि घट्ने सम्भावना देखिएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ, जसमा भनिएको छ बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा साथै गण्डकी प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकोले पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेगन बाफको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउनु हुन सबैमा अनुरोध गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खप्तड छिटादह 6 का 37 परिवारको जोखिम। खप्तड छिटादह गाउँपालिका 6 का 37 घर परिवार पहिरोको उच्च जोखिममा रहेका छन्। बिहिबार राति आएको अविरल वर्षाका कारण पहिरो गएको हो। पहिरो जाँदा सो वडाको सुदेडा, वीरखेत, खरीपातल र नाइका दलित बस्ती स्थानको खेतीयोग्य जमिन कटान गरेको र पहिरो गाउँसम्मै पुग्दा घर समेत जोखिममा परेको वडाध्यक्ष हर्कबहादुर विष्टले जानकारी दिए। उनका अनुसार सुदेडाको नाइनाको दलित बस्ती बढी जोखिममा छ। घर अगाडि पहिरो गएपछि त्यहाँका स्थानीय निकै त्रसित भएका छन्। त्रासले घर छोडेर लेकतिर बसाइ सरेको स्थानीयले बताएका छन्। करिब 200 घरधुरी बसोबास गर्दै आएको उक्त बस्ती पहिलेदेखि नै पहिरोको उच्च जोखिममा रहेको थियो। तत्कालै बस्ती स्थानान्तरण गर्नुपर्ने वडाध्यक्ष विष्टले बताए। सो परिवारका कारण बडीमालिका नगरपालिका 1 का 2वटा घर पनि जोखिममा रहेको 6 नम्बर वडाका बाल सञ्जालका अध्यक्ष वीरेन्द्र विष्टले बताएका छन्। तत्काल उच्च जोखिम रहेका बाढी पीडितहरूलाई वडाको तर्फबाट राहत वितरण गर्ने तयारी भइरहेको वडा अध्यक्ष विष्टले बताएका छन्। दर्शक पनि यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।